विवाह गरेपछि धेरै टेन्सनहरू झन् झेल्नु पर्ला। बल्ल बल्ल नाच्दै हाँस्दै हिँडेर टेन्सनबाट मुक्त भएको। है आयो कुल्फी, हाँसेको नाचेको पैसा लाग्दैन, घामले डढेको, खुट्टा दुखेको, घाँटी सुकेको अनि बोकेको गीत गाएको चाहिँ अलिकति लाग्छ। त्यही भएर 15 रुपियाँ पर्छ। 15 रुपियाँ पर्यो भनेर मन नदुखाउनुहोस्, गुनासो पनि नगर्नुहोस्, दुखी पनि नहुनुहोस्। घामले डढ्दै, खुट्टा दुखाउँदै, घाँटी सुकाउँदै, बोकेर गीत गाउँदै तपाईँहरूको घर आँगनमै ल्याएको छु, खुसी भएर खानुहोस्। कुल्फी नखाए पनि कुनै गुनासो छैन, मुसुक्क हाँस्न चाहिँ नबिर्सिनुहोस्। उति रुचि त छैन मलाई, तर रुचि भनेको त बिजनेसतिरै हो। अब आयो भने आफूले सकेको सानोतिनो चाहिँ गर्छु। आयो बदम आयो, आयो बदम आयो, हाँस्न पनि पाउने, नाच्न पनि पाउने, घुम्न पनि पाउने, बिक्री भयो भने पैसा पनि आउने, आयो बदम आयो, आयो बदम आयो। दुःख गर्नुपर्छ, मिहिनेती हुनुपर्छ। काम मैले भनिहालेँ नि, काम सानो हुँदैन। जुन काम गरे तापनि जुन ठाउँमा काम गर्दै हुनुहुन्छ तपाईँहरू मिहिनेत साथ गर्नुहोस्, मिहिनेत गर्नुहोस्, परिश्रम गर्नुहोस्, अनि तपाईँहरूले सफलता पाउनुहुन्छ। खुसी लाग्यो, यत्रो वर्ष हराउनु भएको थियो, अब भेट्नु पाउने भयो, राम्रो भयो भन्नुहुन्छ। पहिला अब मलाई बौला पागल भन्नेहरू पनि हामीले गलत सोचेको रहेछौँ, तिमी त राम्रो रहेछौ भन्ने कुराहरू, त्यस्तो प्रतिक्रियाहरू आयो।
मनकुमार राईजी, तपाईँलाई pnpkhabar.com स्वागत छ।
धन्यवाद।
अहिले त तपाईँलाई मनकुमार राई भन्दा पनि विशेष गरेर अहिले कुल्फीवाला भन्ने नामले चिन्ने गरिन्छ। कस्तो लाग्छ तपाईँलाई?
मलाई खुसी लाग्छ, खुसी नै लाग्छ।
अहिले पछिल्लो समय चाहिँ के गरिरहनु भएको छ तपाईँले?
कुल्फी बेचिरहेको छु।
विगतमा तपाईँले जाडो याममा बदाम बेच्दै हिँड्नुहुन्थ्यो प्रायः यही जोरपाटीतिरको सडकमा। त्यतिखेर हामीले तपाईँसँग अन्तर्वार्ता पनि गरेको छौँ, त्यो क्षण सम्झिनुहुन्छ तपाईँले?
हजुर हजुर, सम्झिन्छु, सम्झिन्छु।
अब त बिस्तारै जाडो सिजन पनि लाग्दैछ। तपाईँ अब यो कुल्फीवाला गर्मीको सिजन सिद्धिन लाग्यो, अब फेरि बदाम बेच्ने तयारीमा हुनुहुन्छ कि अन्यत्र केही गर्दै हुनुहुन्छ?
बदाम नै बेच्छु म जाडो महिनामा। अब तिहारपछि, अब दसैँ तिहारमा घर गइन्छ, तिहारपछि आएर बदाम नै बेच्ने सोचमा छु।
तपाईँले त्यो बदाम बेच्दाखेरि आयो बदाम आयो भनेको त्यो अलिकति हरफहरू हामी दर्शकहरूलाई सुनाइदिन सक्नुहुन्छ फेरि एकपटक?
सुनाउँछु। आयो बदम आयो, आयो बदम आयो, हाँस्न पनि पाउने, नाच्न पनि पाउने, घुम्न पनि पाउने, बिक्री भयो भने पैसा पनि आउने, आयो बदम आयो, आयो बदम आयो, जेठी बदम धादिङको पोहोर बेचिसक्यो, यो चाहिँ पर्यो कान्छी बदम त्रिशुलीको चुरुम चुरुम छ, खानुहोस् है कुरुङ कुरुङ, आयो बदम आयो। यस्तै हो।
पक्कै पनि निकै नै धेरै दर्शकहरूले तपाईँलाई माया र साथ दिनुभएको छ। अहिले पछिल्लो समय तपाईँ कुल्फीवालाको नामले चिन्नुहुन्छ। त्यो कुल्फीवाला जसरी चिनिनु भयो तपाईँ, त्यो अलिकति त्यो पनि हरफहरू सुनाइदिनु न।
कुल्फीवालाको त अब यही हो। ल है आयो कुल्फी, दाजुभाइ दिदीबहिनीहरू, आमा बुबाहरू, आयो है आयो कुल्फी आयो, हिउँभन्दा चिसो छ, सबैभन्दा मिठो छ, हाँसेको नाचेको पैसा लाग्दैन, घामले डढेको, खुट्टा दुखेको, घाँटी सुकेको अनि बोकेको गीत गाएको चाहिँ अलिकति लाग्छ। त्यही भएर 15 रुपियाँ पर्छ। 15 रुपियाँ पर्यो भनेर मन नदुखाउनुहोस्, गुनासो पनि नगर्नुहोस्, दुखी पनि नहुनुहोस्। घामले डढ्दै, खुट्टा दुखाउँदै, घाँटी सुकाउँदै, बोकेर गीत गाउँदै तपाईँहरूको घर आँगनमै ल्याएको छु, खुसी भएर खानुहोस्। ल है आयो कुल्फी आयो। त्यस्तै हो।
म्युजिक भिडियोहरू पनि खेल्नुभयो तपाईँले। अहिले पछिल्लो समय विज्ञापन पनि गर्दै हुनुहुन्छ एउटा। कस्तो भइरहेको छ यो काम?
राम्रै हो। त्यही सानो अब आफ्नै गीतमा अलिकति यसो नाचेको हो म्युजिक भिडियो त।
कतैबाट फिल्म खेल्न अथवा म्युजिक भिडियो खेल्न तपाईँलाई अफर आयो कि आएनन्?
आएको छैन आउनु त।
आयो भने चाहिँ तपाईँ पक्कै पनि म्युजिक भिडियो अथवा फिल्महरू कतैतिर एउटा रोल गर्नुहुन्छ?
उति रुचि त छैन मलाई, तर रुचि भनेको त बिजनेसतिरै हो। अब आयो भने आफूले सकेको सानोतिनो चाहिँ गर्छु।
अहिले पनि तपाईँले कुल्फीको सामान बोकिरहनु भएको छ। कति बिक्री गर्नुहुन्छ तपाईँले दिनमा, कति बेच्नुहुन्छ?
मैले 400देखि 600सम्म बेच्छु, 600वटासम्म, 600सम्म बेच्छु, 600 पिस।
पहिला पहिला तपाईँले बिक्री मात्रै गर्नुहुन्थ्यो, अहिले सर्वसाधारण सबैजनाले प्राय तपाईँलाई चिन्नुहुन्छ। खासमा अब अहिले चाहिँ जीविकोपार्जन गर्न चाहिँ पहिला र अहिलेमा केही त्यस्तो भिन्नता आयो त आर्थिक अवस्थामा?
आर्थिक अवस्था त उस्तै हो, पहिला पनि मैले हाँसेर नाचेर भए पनि 8 पाती बदाम त बेचेकै हो। अनि त्यो अब मिडियामा आयो, मिडियाले अन्तर्वार्ताहरू लिनुभयो, अनि म चर्चामा आएर मात्रै होइन, मैले पहिल्यै बेच्थेँ। खासै व्यापारमा त त्यति मिडियामा अब चर्चामा आएर व्यापार बढ्यो भन्न चाहिँ मिल्दैन, उति नै हो।
भनेपछि आर्थिक पाटोमा मिडियामा आए पनि तपाईँको केही सम्बन्धै रहेन।
त्यस्तै भन्नु पऱ्यो। अब मिडियामा आएर अलिअलि सहायता चाहिँ पाएँ, अन्तबाट सहायता गर्नुभयो। विदेश युकेमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूले सहायता गर्नुभयो, अनि हङकङबाट पनि सहायता गर्नुभयो। अनि त्यही हो, आर्थिक अवस्थामा अलिकति, आर्थिक अवस्था अलिकति भयो भनेको त्यही हो, सहायता अलिकति पाएँ। तर व्यापारमा चाहिँ उति नै हो, पहिलादेखि जति बेचेँ त्यति जस्तै हो।
मिडियामा चाहिँ तपाईँ प्राय देखिनु भएन। जुन अब तपाईँ कुल्फीवाला भनेर परिचित भइसकेपछि एक दुईवटा म्युजिक भिडियो खेल्नुभयो, त्यसपछि ठ्याक्कै मिडियामा चाहिँ तपाईँहरूको अन्तर्वार्ता पनि देखिन पाएन। यो चाहिँ किन हो?
यो चाहिँ अब त्यो ब्ल्याक हर्स सुजको एउटा विज्ञापन थियो, विल्सन विक्रम राईले लिनुभएको थियो, अनि विश्व लिम्बू र उहाँ दुईजनाले लिनुभएको थियो ब्ल्याक हर्स सुजको। त्यो ननिस्केसम्म अलिकति नदिनु नै त भन्नुभएको थिएन, तर अलिकति रोक्नु ल, यो विज्ञापन ननिस्केसम्म भन्नुभएको थियो। अनि त्यही भएर अलिकति ग्याप भयो, त्यति मात्रै
पछिल्लो समय चाहिँ तपाईँ अहिले अन्तर्वार्तामा पनि त्यतिकै व्यस्त हुनुहुन्छ।
हो। अहिले त व्यस्तै छु, अब आउनुहुन्छ, अब लिने भन्नुहुन्छ, अनि त्यही भएर म चाहिँ अब दिन्न चाहिँ भन्दिनँ, अनि दिन्छु।
यो बिचको अवधिमा तपाईँले सुरुको अन्तर्वार्तामा भन्नुभएको थियो, हामीसँग लिएको अन्तर्वार्तामा परिवारसँग भेट हुनु पाए राम्रो हुन्थ्यो भन्नुभएको थियो। अहिले त पछिल्लो समय तपाईँले परिवारसँग पनि भेट गर्नुभयो, कस्तो लाग्यो त्यो क्षण?
रमाइलो लाग्यो, खुसी लाग्यो।
को कोसँग भेट्नुभयो तपाईँले?
सबैसँग भेटेँ, गाउँ गएँ, गाउँमा अब दाजु भाउजू अनि दिदीबहिनीहरू, भाना भान्जी, गाउँमा हुने भाना भान्जीहरू, अनि यता हुने सबैसँग। अब कतिलाई त भेटेको छुइनँ, उता विदेशमा हुनुहुने भान्जाहरूले भेटेको छुइनँ, विदेशमा हुनुहुन्छ 4जना भान्जाहरू, अनि उहाँहरूले चाहिँ भेटेको छुइनँ, अरूसँग भेट भयो, खुसी लाग्यो।
उहाँहरूले चाहिँ के भन्नुहुन्छ अहिले पछिल्लो समय?
उहाँहरूले अब खुसी लाग्यो, यत्रो वर्ष हराउनु भएको थियो, अब भेट्नु पाउने भयो, राम्रो भयो भन्नुहुन्छ।
अब तपाईँ विभिन्न मिडियामा कुराहरू पनि आए, विवाह गर्नेदेखि लिएर विभिन्न कुरा आए। अब तपाईँले विवाह गर्नु भएको छैन अहिलेसम्म, अब के सोच छ तपाईँको विवाह गर्ने बारेमा चाहिँ?
बिहाको बारेमा त मैले खासै सोचेकै छैन।
कति वर्ष पुग्नुभयो अहिले?
मैले 43 वर्ष
43 वर्ष पुग्नुभयो, बिहेको बारेमा केही सोध्नु भएको छैन?
सोचेको छैन।
अब यो जिन्दगी अगाडि चाहिँ कसरी बढाउने सोध्नु भएको त?
अब जस्तो पर्छ त्यस्तै टर्छ, त्यस्तै लाग्छ मलाई। मान्छेले जे गरे पनि सुख त छैन है, बिहा गरे पनि सुख छैन, नगरे पनि सुख छैन, जे गरे पनि सुख छैन, हे मेरी बासै, त्यही त हो नि।
यो अवधिमा धेरै मिडियामा पनि छाइसक्नु भएको छ तपाईँ, अनि त्यो हिसाबले पनि कतैबाट त्यस्तो प्रस्ताव आएको छ कि छैन विवाहको?
त्यस्तो प्रस्ताव त आएको छैन।
ढाँट्नुभयो कि?
होइन, आएको छैन, आएको छैन, आएको छैन, नआएकोलाई नआएकै भन्नुपर्छ।
भनेपछि आगामी दिनमा पनि तपाईँ एक्लै जीवन बिताउन रुचाउनुहुन्छ।
खासै त मलाई एक्लै ठिक लाग्छ। त्यस्तै हो, अब विवाह गरेपछि धेरै टेन्सनहरू झन् झेल्नु पर्ला। बल्ल बल्ल नाच्दै हाँस्दै हिँडेर टेन्सनबाट मुक्त भएको, नभए कति पीडा थियो मेरो जीवन है, कति रोग थियो, रोगहरू कति थियो है।
विगतमा पनि भन्नुभएको थियो तपाईँले रोगको बारेमा, अहिले चाहिँ कस्तो छ स्वास्थ्य अवस्था?
अहिले स्वास्थ्य ठिकै ठिक छ, हिँडडुल गऱ्यो भने ठिक हुन्छ। अनि अलि एक दुई दिन अल्छी गरेर बस्यो भने फेरि अलिकति मोटायो कि त गाह्रो हुन्छ। ए अब सास फेर्न गाह्रो हुने, कता दुख्ने कता पोल्ने त्यस्तै हुन थाल्छ। अब हिँडडुल गऱ्यो भने अब एक्सर्साइज हुन्छ, रगतहरू सञ्चालन हुन्छ, अनि राम्रो हुन्छ हिँडडुल गऱ्यो भने।
तपाईँ विगतमा धेरै दुःख पाएर पनि आफ्नो मेहनत, आफ्नो कर्म गर्नुभयो तपाईँले निरन्तर रूपमा। अहिले पछिल्लो समय मिडियामा छाइसकेपछि पनि अहिले पनि तपाईँ आफ्नो कर्म गर्दै हुनुहुन्छ, कुल्फी बेचेर आफ्नो जीविकोपार्जन गर्दै हुनुहुन्छ। यतिका वर्ष भइसक्नुभयो तपाईँ, 43 वर्षको अनुभवले चाहिँ के भन्छ, जिन्दगी चाहिँ के हो त?
जिन्दगी त अब दुःख हो, सुख दुःख हो। कहिलेकाहीँ सुख पनि हुन्छ, कहिलेकाहीँ दुःख पनि हुन्छ, तर आत्तिनु हुँदैन। जस्तो दुःखहरू आए तापनि दुःखसँग अब भिज्नु सक्नुपर्छ। अनि त्यही भन्छु, अब दुःख गर्न छोड्नु हुँदैन। अब बाँचुन्जेल अब हामी मानव भएपछि होइन, दुःख पनि आउँछ, सुख पनि आउँछ। सुख आयो भनेर, सुख भयो भनेर मातिनु पनि हुँदैन, दुःख भयो भनेर आत्तिनु पनि हुँदैन। यही भन्छु, आफ्नो काम गरिरहनुपर्छ। सानो कामलाई सानो ठान्नु हुँदैन। काम जेसुकै भए तापनि ईश्वरको रूप हो। काम भएन भने यहाँ केही पनि पाउँदैन। अनि त्यही भएर चोर्नु ढाँट्नु हुँदैन, लुट्नु हुँदैन। जुन काम गरे पनि इमान्दार साथसँग गर्नुपर्छ। अफिस काम गरे पनि, अरू जुनसुकै काम गरे तापनि ठिक समयमा पुग्ने, ठिक समयमा काम गर्ने, आफ्नो दिनदिनै काममा चाहिँ व्यस्तै हुनुपर्छ। खाली दिमाग शैतानको घर हुन्छ, त्यही भन्छु, मेरो अनुभवले त्यही भन्छ। दिमाग खाली भयो भने विभिन्न नराम्रो कुराहरू, नेगेटिभ कुराहरू धेरै आउँछन्, अनि फ्रेस पनि हुँदैन। अनि त्यही भएर अब काममा व्यस्त भयो भने दिमाग पनि अब फ्रेस हुन्छ, खाली रहँदैन, अनि आफ्नो जे होस् राम्रो हुन्छ स्वास्थ्यको लागि पनि।
तपाईँले म्युजिक भिडियोमा अभिनय पनि गर्नुभयो, कम्मर मर्काउनु भयो। म्युजिक भिडियोतिर यो कलाकारिताको क्षेत्रमा काम गर्न सजिलो हुँदो रहेछ कि अथवा यो कुल्फी अथवा बदाम बेच्न चाहिँ सजिलो हुँदो रहेछ?
काम त आफ्नो ठाउँमा सबै गाह्रै हुन्छ, सबै गाह्रै हुन्छ। अब काम आफ्नो आफ्नो ठाउँमा सबै ठुलो हुन्छ। अब भिडियोमा पनि आफ्नै पाराले नाच्नु पायो भने त सजिलै हो।
अलिकति त्यो गीत गुनगुनाएर नाच्न सकिन्छ होला, दर्शकहरूलाई देखाउन सकिन्छ होला?
आयो कुल्फी आयो, आयो कुल्फी आयो, हाँस्न पनि पाउने, नाच्न पनि पाउने, घुम्न पनि पाउने, बिक्री भयो भने पैसा पनि आउने, आयो कुल्फी आयो, आयो कुल्फी आयो, हाँसेको नाचेको पैसा लाग्दैन, कुल्फी खाएको चाहिँ लाग्छ, के गर्नु यो पापी संसार, पैसा बिना नचल्ने भयो, आयो कुल्फी आयो, हाँस्न पनि पाउने, नाच्न पनि पाउने, घुम्न पनि पाउने, बिक्री भयो भने पैसा पनि आउने, आयो कुल्फी आयो, आयो कुल्फी आयो, कुल्फी खाएर पैसा दिएन भने समाइदिन्छु जुल्फी, आयो कुल्फी आयो, आयो कुल्फी आयो, हाँस्न पनि पाउने, नाच्न पनि पाउने, घुम्न पनि पाउने, बिक्री भयो भने पैसा पनि आउने, आयो कुल्फी आयो, आयो कुल्फी आयो, सोलुखुम्बु घर राई मेरो थर, काम गरी खानलाई के को लाज डर, आयो कुल्फी आयो, आयो कुल्फी आयो, हाँस्न पनि पाउने, नाच्न पनि पाउने, घुम्न पनि पाउने, बिक्री भयो भने पैसा पनि आउने, आयो कुल्फी आयो, आयो कुल्फी आयो। यस्तै हो।
हजुर, निकै नै तपाईँ आफ्नो अन्तर्हृदयदेखि मनैदेखि आफ्नो अभिनय गर्नुहुन्छ, त्यसकारण पनि तपाईँको जुन शालीन स्वभाव छ दर्शकहरूले धेरैभन्दा धेरै रुचाइरहनु भएको छ। समस्त दर्शकवृन्दहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब पिएमपी च्यानल जुन सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, म उहाँहरूलाई भन्छु अब यही हो, दुःख गर्नुपर्छ, मिहिनेती हुनुपर्छ। काम मैले भनिहालेँ नि, काम सानो हुँदैन। जुन जुन काम गरे तापनि, जुन ठाउँमा काम गर्दै हुनुहुन्छ तपाईँहरू मिहिनेत साथ गर्नुहोस्, मिहिनेत गर्नुहोस्, परिश्रम गर्नुहोस्, अनि तपाईँहरूले सफलता पाउनुहुन्छ। त्यही भन्छु। काम अब ध्यानसँग राम्रो मिहिनेत नगरी गऱ्यो भने त त्यसमा सफलता हुँदैन, सफलता मिल्दैन। जुन काम पनि ध्यानसँग राम्रोसँग गऱ्यो भने जो जति पढ्दै हुनुहुन्छ, जो जति काम गर्नुहुन्छ, अफिस काम गर्नुहुन्छ, जुन काम गरे तापनि एकदम मिहिनेत साथ गर्नुहोस्, मन लगाएर गर्नुहोस्, तपाईँहरू अवश्य पनि सफल हुनुहुनेछ भन्छु, यही भन्छु।
सोलुखुम्बु तपाईँको घर, परिवारसँग पनि भेटिसक्नुभयो। परिवारले चाहिँ के अब यतै गाउँघरतिरै आएर बस्नु, यतै जे छ त्यही अनुसार अगाडि आफ्नो जीवनयापन गरौँला भनेर भन्नुभएको कि छैन?
त्यसो भन्नुहुन्छ तर उति कर चाहिँ लाउनु भएको छैन। अब तिम्रो विचार गर, अब उता बस्ने हो कि यता बस्ने, यतै आएर बसे पनि हुन्छ, अब उतै गरे पनि हुन्छ, तिम्रो विचार गर, त्यस्तै हो। बन्धन त्यस्तो बन्धन त छैन, यस्तै गर्नुपर्छ भन्ने चाहिँ छैन।
तपाईँको इच्छा चाहिँ यहीँ आफ्नो कर्म गरेर चाहिँ आफ्नो जीविकोपार्जन गर्दै अगाडि बढ्छु भन्ने सोच हो।
हजुर हजुर, त्यस्तै हो, सोच त्यस्तै छ। अब भविष्य त अब कसले भन्न सक्छ र के हुन्छ अब त्यो त थाहा हुँदैन।
भनेपछि अलिकति अभिनयको कुरा गर्दा अभिनयमा तपाईँलाई खासै रुचि चाहिँ नभएकै हो त?
खासै रुचि त छैन। अब म फिल्म नै खेल्छु, यस्तो गर्छु उस्तो गर्छु भन्ने सोच चाहिँ मलाई छैन। त्यो पहिलादेखि त्यस्तो थिएन पनि, छैन पनि।
यो कुल्फी बदाम बाहेक अरू चाहिँ के के बेच्नुहुन्छ, के सोध्नु भएको?
अहिलेको लागि त्यही हो,
यही हो, बाटोमा अहिले बेचिरहनु भएको छ। अब भविष्यमा गएर एउटा पसल अथवा भनौँ त्यो राखेर व्यापार व्यवसायलाई अगाडि बढाउनु सोध्नु भएको कि छैन?
त्यस्तै हुन्छ होला। अहिलेलाई अब सजिलो यही छ, अब थोरै लगानीमा पनि हुने, अनि यो अब सजिलो, अब बिग्रिँदैन। कुल्फी पनि पग्ले पनि साटिहाल्छन्, उता फ्याक्ट्रीबाट पाइहालिन्छ। बदाम पनि अब बिग्रिँदैन, अनि नबिग्रिने भनेर मैले यही रोजेको।
तपाईँले पहिला बदाम बेच्दा पनि कोही दुखी बुढी आमाहरूलाई चाहिँ त्यत्तिकै पनि बदाम खानुहोस् भनेर दिनुहुन्छ भन्ने कुरा राख्नुभएको थियो। अहिले कुल्फी बेच्दा पनि त्यो गर्नुभएको कि छैन कोही नहुने मान्छेहरूलाई?
हजुर हजुर, दिन्छु। अब त्यस सबैले दिन त सकिँदैन, तर पनि कोही कोहीलाई दिइन्छ। साह्रै पैसा नै नहुने अलिक गरिब देखेँ भने म दिन्छु। बच्चाहरूलाई पनि दिन्छु, ठुलो आमाहरूलाई पनि बाबाहरूलाई पनि दिन्छु। बदाम पनि दिन्थेँ, तर सबैलाई दिन त सक्दिनँ, कोही कोहीलाई दिन्छु।
विगतमा तपाईँले बदाम बेच्दै गर्दाको क्षण चाहिँ सम्झिँदा कसरी सम्झिनुहुन्छ?
अब म त सम्झिन्छु नि, अब फर्स्टमा निस्केको बेच्नलाई अब केही बेचेको थिएन मैले। अब म यो रोगको कारणले नै निस्केको, हिँडडुल गर्दा मलाई राम्रो हुन्थ्यो, अनि त्यही भएर निस्किँदाखेरि अब डालो किनेँ, अब मानो किनेँ, अनि बदाम भरेर ल है आमा बुबा दाजुभाइ दिदीबहिनीहरू भन्दै गल्ली गल्ली छिरेर नलजाइकन म लाज पनि मान्दिनँ डर पनि मान्दिनँ भन्दै नाच्दै हिँड्दाखेरि कतिले पागल भने, कतिले बौला भने, कतिले जड्या भने है। अनि त्यस्तो कतिले टल्ल परेर हेरे होइन, यो कस्तो मान्छे ल, यसको दिमागै खुस्केछ भने कतिले है। अनि मैले वास्तै नगरिकन मैले अब यस्तै हो यस्तै भनिहाल्छ नि फर्स्टचोटि यसरी आउँदाखेरि, अब त्यो भन्नेलाई भन्न दियो भन्ने मेरो मनले पनि म त्यो त्यतातिर म फर्केर हेर्दै हेरिनँ कि वास्तै गरिनँ, म आफ्नो काममै लागिरहेँ। अनि पछि पछि ए पागल होइन रहेछ, यो सध्य रहेछ, राम्रै रहेछ भनेर धेरैले बुझ्न थाले। अनि त्यसपछि पछि पछि अनि राम्रो हुँदै आयो। पहिला अब मलाई बौला पागल भन्नेहरू पनि हामीले गलत सोचेको रहेछौँ, तिमी त राम्रो रहेछौ भन्ने कुराहरू त्यस्तो प्रतिक्रियाहरू आयो अनि राम्रै भयो, त्यस्तो सम्झिन्छु। त्यही भएर कुनै कामहरू गर्दाखेरि कुनै कसैले नराम्रो पनि भन्न सक्छ, नराम्रो यस्तो उस्तो भन्ला, अनेक कुराहरू गर्ला, तर पनि पछि फर्केर नहेर्नुहोस्। आफ्नो लक्ष्यमा पुग्नु छ भने त्यो कामलाई ध्यान दिँदै जानुहोस्, अवश्य पनि सफल हुन्छ, यही भन्छु म।
ठिक छ, हामी अन्तिम अन्तिमतिर छौँ। अन्तिममा चाहिँ तपाईँ हामीलाई हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ छोटकरीमा?
उहाँहरूलाई भनिहालेँ नि, त्यही हो, मिहिनेत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, अल्छी हुनु हुँदैन। अब अल्छी गऱ्यो भने रोग पनि लाग्न सक्छ मलाई जस्तै। अब एक ठाउँ बस्ने अनि रुचे जति खाने, मोटाउने, अनि रोग अलि स्वास्थ्यले राम्रो हुँदैन, विभिन्न रोगहरू भइसकेको हुन्छ भित्र। मान्छेहरू चाहिँ मोटो देखिन्छ अनि भित्र रोग थुप्रेको हुन्छ। कतिको त्यस्तो हुन्छ, सबै त्यस्तो हुँदैन। फेरि मोटो मान्छेलाई मैले भनेको होइन कि सबै मोटो मान्छे रोगी नै हुन्छ भन्ने छैन, प्रायः जसो रोगी नै हुन्छन् मोटो मान्छे है। अनि कोही स्वस्थ पनि हुनसक्छ, तर बिन आवश्यक मोटाउनु चाहिँ नराम्रो हो। अब त्यही भएर हिँडडुल गर्ने, परिश्रम गर्ने, अनि जिउलाई पनि एकदम राम्रो हुन्छ, एक्सर्साइज हुन्छ, त्यही भन्न खोज्छु। अल्छी नहुनुहोस्, खाना खाएर टन्न खाएर नसुत्नुहोस्, यताउता घुम्नुहोस्, यताउता हिँडडुल गर्नुहोस्, कामहरू गर्नुहोस्, कहिले भुइँतिर पुछ्नुहोस्, कहिले के सफा गर्नुहोस्, व्यस्त रहनुहोस् के काममा, यही भन्छु। अनि अल्छी भएर धेरै सुती चाहिँ नरहनुहोस्, फेरि रोग लाग्न सक्छ। अनि हजुर हजुर, धन्यवाद।
हस् हस्, यहाँलाई धेरै धन्यवाद।